आदरणीय दर्शकवृन्दहरू, अमर यात्रा युट्युब च्यानलमा यो नयाँ भिडियोमा फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो लामा गुरु ल्हाप्साङ लामाज्यूको चाहिँ ८४ पूजामा हामी गाउँबाट उहाँको ८४ पुजाको लागि हामी जाँदैछौँ। जुन जाँदै गरेको क्रममा बाटोमा देखिने विभिन्न दृश्यहरू यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु।
त्यहाँदेखि दाइसँग कुरा गरेँ। यो जुन स्कुल मैले देखाएँ, यो स्कुल चाहिँ अहिले बन्द भइसकेको अवस्था छ, किनकि विद्यार्थीहरू नभएकै कारणले। यो चाहिँ सुनपाती गाउँपालिकाको वडा नम्बर 1 को यो खिम्ती गाउँ हो। यहाँका केही विद्यार्थीहरू तल सतलिङ्गेश्वर उच्च माविमा पढ्छ भने कोही कतिपय काठमाडौँ लैसकेको छ। त्यसैले पनि यहाँको विद्यालयहरू बिस्तारै बिस्तारै बन्द हुँदैछन्। प्राविहरू अब निमावि लेभलको केही चलिरहेको छ भने प्रावि बन्द भइसकेको छ। आज चाहिँ तेमल डाँडासम्म पुग्दाको देखिने दृश्यहरू चाहिँ यहाँहरूमा राख्नेछु। यहाँ माथि कृषि फारमको यहाँ एउटा टनेल, ठुलो टनेल बनेको छ। के को लागि हो, अब सम्बन्धित मान्छेसँग भेटेर कुरा गर्न पाए त राम्रै हुने थियो। सबै सहर केन्द्रित विदेश पलायन भएपछि गाउँ सुनसानै जस्तो भइसक्यो। आजको यात्रा चाहिँ मजाले यो सडक पैदल यात्रामै जानेछु म। गाडी आउँदैछ पछाडि, तर म गाडीमा नभइकन म पैदल यात्रै अगाडि जाँदैछु, किनकि स्वास्थ्यको लागि पनि पैदल यात्रा गर्नु जरुरी छ। पहिला यही खोल्सामा ठुलो मूल फुट्थ्यो। चैत वैशाखमा पनि एकदम पानी कहिले नसुक्ने खोल्सा यो अहिले सुक्खा छ। थोरै थोरै पानी भएको पनि यसरी पाइपमा लगेर चाहिँ सिँचाइको लागि अथवा खानेपानीको लागि यहाँबाट पानी लगेको अवस्था देखिन्छ। अब यस्तो खोला खोल्साहरू सबै सुकिसक्यो। जुन ७२ पछाडि जुन भूकम्पले तहस नहस पारिसकेपछि पानीको स्रोतहरू सुक्दै गए। अब यो रोड सुनपाती गाउँपालिकाको वडा नम्बर 1 यो हाम्रो यो गुन्सी भदौरे, यो जुन माथि यो खिम्ती अनि जुन यहाँ बिचमा यो भदौरे हो भने गुन्सी तल छ। गुन्सी यहाँ तल पर्छ अनि यहाँदेखि माथितिर चाहिँ यता चाहिँ भदौरे हो। गाउँ सुन्दर छ, तर मौसम अहिले बिग्रेको अवस्था यो तुवालोले। हामी चाहिँ यो अहिले रोडै रोड तेर्सो लाग्दैछौँ। यहाँ पारी पुगिसकेको छ आमाहरू। यो तलको पारी देखिएको, यो काभ्रेतिरबाट देखिएको यो मध्य पहाडी लोकमार्ग, तल देखिएको पनि यो मध्य पहाडी लोकमार्गै हो हाम्रो यो। छैन भाउजू, अब के गर्ने, त्यहाँ माथितिर ऊ त्यो माथि डाँडामा निस्किनुपर्छ, तर हामी त्यहाँबाट नहिँडेर रोडै रोडी भाउजूहरू लिएर चाहिँ हामी चाहिँ तेमाल डाँडा जाँदैछौँ। यहाँ एकजना बुहारी, तिनजना भाउजूहरू हुनुहुन्छ। बाटो एकदमै उकालो भएर हामी तल्लो बाटो आएको। ल हामी यो रोडबाट रोडै रोड हिँडेर आएको, तर पनि एकदमै थकाइ लाग्यो भाउजूहरू यहाँ। अब चाहिँ यो जङ्गलको बाटो शीतल भयो, राहत महसुस भयो। हामीले घाम एकदमै चर्को, चैतको घाम। यो पुरानो गोरेटो, यो पहिला मान्छे हिँड्ने गर्थे। यहाँ माथि रोड खनेको यहाँ पहिरो झरेको रहेछ। यहाँ भाउजूहरू अलिकति अप्ठ्यारो छ बाटो।
7 बजे 8:15 बजे हिँडेको हामी, सर्टकट बाटो, बिस्तारै हिँड्ने बिस्तारै, रोडै रोड जाँदा अलिकति घुमाउरो पर्ने, त्यही भएर सर्टकट बाटो। फेरि यो बाटैभरि सल्ले भिर, यो सल्लाहको पातलाई चाहिँ हामीले चाहिँ सल्ले भिर भन्छ। तपाईँहरूकोतिर के भन्छ हामीलाई यसो जानकारी गराउनु होला, कमेन्टमा लेख्नु होला। यो सल्ले भिरमा चिप्ल्यो भने चाहिँ तल पुगिन्छ साथीहरू। अनि पहिला पहिला बच्चामा चाहिँ यो सल्ले भिरमा चिप्लेटी खेल्थ्यौँ। अब पर रोडमा भेट्छौँ हामी, निस्किन्छ। दृश्य एकदम राम्रो छ, रमणीय सुन्दर छ। विभिन्न जातको रुखहरू रहेछ, के को रुख भन्ने कुरा चाहिँ छलफल गर्दै भाउजूहरू हिँड्दै हुनुहुन्छ। अलि बाटो हेरेर हिँड्ने, बाटो हेरेर हिँड्नु, तल भिर छ। यस्तो पहिला पहिला त यो बाटो धेरै हिँड्थ्यो, अहिले रोड खोलिसकेपछि अहिले लगभग लगभग मान्छे हिँड्नै छोडिसकेको रहेछ। यसरी बाटो खनेको छ सिंहदरबार यो जनताको लागि, तर सहज तरिकाले यहाँ गाडी चल्ने चाहिँ होइन, यो बजेट पचाउने अनि यसो अब प्राकृतिक सौन्दर्यहरूले भातभुङ्ग पार्ने अनि सिंहदरबार यही हो। यहाँ बाटो एकदमै चारैतिरबाट तहस नहस बनाइदिएको छ, तर कुन चाहिँ बाटो थाहै भन्ने कुरा थाहा छैन। ल हेर्नुहोस् चारैतिर। ओहो, यो चाहिँ यता चाहिँ सुनपाती पर्छ भने अब यता चाहिँ यो चाहिँ कुन पर्छ, लखनपुर होइन पालिका चाहिँ यो दोरम्मा होइन खाँडे दोरम्मा गाउँपालिका, यो पहिलाको रिस्टे गाविस यो चाहिँ सल्लेनी भन्ने ठाउँ यो तलको।
यो चाहिँ लखनपुर। हजुर, धर्म गाउँपालिका लखनपुर भन्छ यसलाई। हजुर, पारी पोङ्गी खाबागाउँ
अब यो पारी यो अग्लेश्वरी डाँडाहरू पनि देखिन्छ कि। सो यहाँबाट मासतिर चाहिँ अब हामी यो डाँडै डाँडा यहाँ चौकी निस्किएर चौकीबाट तेर्सो गएपछि हामी लामा घरमा पुग्छौँ।
चौकी भन्ने
आज हामी र म चाहिँ यो बाटो हिँड्दैछौँ उकालो।
ल
यो आजको भिडियो चाहिँ धेरै रमाइलो हुनेछ। अब अघि बिहान हामी दुई तिनजना निस्केको थियौँ, अहिले बाटोभरि सबैजना भेटघाट हुँदै गयो। झन् अहिले लामा घरमा पुगेपछि धेरै राम्रो हुँदछ।
दिदी बहिनी हो, यता जाँदैछ प्रेम
र अहिले चाहिँ ठ्याक्कै म सिमानामा छु, दोरम्मा गाउँपालिका र सुनपाती गाउँपालिकाको ठ्याक्कै सिमानामा यो डाँडामा छु। यो ब्याकग्राउन्डमा अब मेरो यो ब्याकग्राउन्डमा देखिने माथि भवन, चौकी भवनहरू यो माथि देखिन्छ। ठ्याक्कै यो बोजिनी डाँडामा आइपुग्यो। एकदम रमणीय छ ठाउँ चाहिँ, तर के गर्ने यो अहिले यो तुमालोले गर्दा अलि दृश्यहरू राम्रो देखिरहेको छैन। अब हामी चाहिँ यो ठ्याक्कै बोजिनी डाँडै डाँडाबाट माथितिर जाँदैछौँ। योभन्दा अगाडि देखिने रमाइलो दृश्यहरू पनि यहाँहरूलाई देखाउनेछौँ। हामी गाउँ बस्ती हुँदै अगाडि बढ्दैछौँ। बिहान 8 बजे हिँडेको, अहिले लगभग 10 बजिसक्यो।
बेला बेलामा मामाले टक्क हान्नुहुन्छ
2 घन्टाको यात्रा।
पूजापाठको,
यहाँ भान्जा पनि अगाडि हुनुहुन्छ कि, भान्जा र म।
म कहिलेकाहीँ हेर्छु।
भान्जाले चाहिँ मेरो युट्युब च्यानल चाहिँ हेरेको कुरो गर्नुभयो।
युट्युब च्यानलमा चाहिँ प्रायः जस्तो म यो धार्मिक सम्बन्धी नै बढी भिडियोहरू राख्ने गर्छु।
भिडियोहरू हो, बस भिडियोहरू पठाउनुहुन्छ, म हेर्छु।
त्यही भएर रमाइलो गाउँ, पुरानो बस्ती, तर के गर्ने गाउँ मात्रै छ, मान्छे छैन।
मान्छे छैन।
यहाँ पुरानो मन्दिर पनि छ है यता। यो चाहिँ बस्ती राम्रो छ, यो पुरानो घरहरू राम्रो खालको बस्तीहरू।
ट्याङ्की बनाएको छ यो त्यहाँ कहाँ थियो
यो कामा गाउँ, यो पारी जागु कुन हो
देख्दो रहेछ जागु यता यो खानी गाउँ, खानी गाउँ माथिल्लो जाने गुराँसे
यता, यो खानी गाउँ यता हो, यो तिमल डाँडा, त्यो गुराँसे, त्यो खानी गाउँ, यो कामा गाउँ, जागु पारी,
जागु उतापट्टि डोप्ला,
डोप्ला, डोप्ला पछाडि उ त्यो
डोप्ला पछाडि थापा गाउँको
थापा गाउँ। ओहो,
टुनी थापा गाउँ।
हाम्रो लामा गुरुको पूजामा चाहिँ हामी आउँदैछौँ है, सबैजना आउँदै हुनुहुन्छ है त। अब ठ्याक्कै हामी अब यहाँ तेमल डाँडा आइपुग्यो। अब हामी लामा गुरुको चाहिँ 84 पूजामा चाहिँ हाम्रो गुन्सी ढोडिनी देखेको छ है, सबै गुन्सीतिर ढोडिनीतिरको सबैजना।
ढोडै नि भयो।
किन यहाँ देखेन हाम्रो जिगमेलाई?
यहाँतिर
खतरा लु, अब हाम्रो जिगमे पनि देख्नु ल।
ल लागौँ लागौँ लागौँ, ल सबैजना लागौँ।
ऊ थियो
अब नजिक नजिक आइपुग्यो।
ऊ दादा हिँडेको अगाडि उठेर।
यो पृष्ठभूमिमा ठ्याक्कै यो पछाडि हामी अगाडि जाँदैछौँ। यो चाहिँ स्कुल होइन, यो स्कुल।
स्कुल तल गुम्बा छ,
अब यहाँ गुम्बा, पर गुम्बा छ।
गुम्बा चाहिँ भएन है।
यहाँ मेरो एउटा भान्जी एउटा छोरी प्योर तामाङनी चाहिँ यिनीहरू हो कि, पक्का तामाङनी।
तामाङले यिनीहरू
यो चाहिँ यो छोरी चाहिँ यहीँ लेखकै तामाङनी हो, लेखा कि।
लेका कि ल
यहाँ ठ्याक्कै ल्हाप्साङ बाजेको नयाँ घर यो। यसको ठिक पछाडिपट्टि यहाँ हाम्रो पुरानो गुम्बा छ। पृष्ठभूमि पछाडिपट्टि भएको लुङ्दा टायङ ठाउँमा चाहिँ त्यहाँ नयाँ गुम्बा बन्दैछ। त्यो स्कुल भइहाल्यो। ए टिमै आउनु भएको छ। अब यहाँ ठ्याक्कै यो तिमल डाँडामा आइपुग्यो हामी। यहाँतिर तयारी हुँदैछ। यो चाहिँ पुरानो गुम्बा।
हिँड्नु म्याम।
भूकम्पमा नाम के छ तिम्रो?
स्पेसल राम्रो रहेछ, ठुल्ठुलो। त्यो नै नराम्रो रहेछ कि त्यो फेरि।
यहाँ हाल्ने।
मुला यारे। ताल त उथेर त त्यहाँ मान्छेहरू हाल्नु त्यहाँ ज्यानलाई पैसा ना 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 चासी हता पत्र त
हो।
उता कुर्सी माथि राख्दिनँ।
लु अब हजुर अब यता आउनुहोस्।
नातिनी फेरि मास जस्तो छ, छिद्यो।
म काठमाडौँ पनि आउँछु भने
ल ताली बजाऊ है सबैले, अलिकति जुठो गर्ने। ल ताली।
खुसी लाग्यो धेरै मलाई, होइन मामा?
हजुर पनि आउनु पाओस्। अब धेरै ज्ञान दिनुभयो उहाँले दिनदारलाई। अब कहाँ।
छात्रवृत्ति कोष स्थापना गरेको हुनाले यो 50,000को चेक म यही निम्न माध्यमिक विद्यालयका निराजन होइन दुधेश्वरी निम्न माध्यमिक विद्यालयका निराजन लामा सरलाई यो चेक हस्तान्तरण गरिदिनु हुनको लागि म आदरणीय बुवा लामा ल्हाप्साङ लामालाई म हार्दिक अनुरोध गर्दछु र सर निराजन सर अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
निराजन लामा।
एकछिन।
अक्षय कोष हामीले स्थापना गरेका छौँ।
खै नातिनीको कपालै देखेन, कपालले चाहिँ फेस देखेन।